कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हामी कहाँ प्राकृतिक स्रोत साधन पर्याप्त छ तर त्यसको उपयोग हुन सकेको छैन। हामीले आर्थिक समृद्धि र विकासको लक्ष्य हासिल गर्ने भनिरहेका छौं र हाम्रा छिमेकी मुलुकहरू जो ठूला अर्थतन्त्र हुन् र उदाउँदा शक्ति राष्ट्र हुन् आर्थिक रूपमा पनि सामरिक रूपमा पनि, तिनीहरूबाट फाइदा लिने पनि भनिरहेका छौं। हामीले उनीहरूको आर्थिक समृद्धिबाट फाइदा लिने आधार चाहिँ के हो? उनीहरूले हामीलाई दिने हो अथवा हामीसँगै भएका स्रोत साधनको उपयोग गरेर उनीहरूसँगै काँधमा काँध मिलाउने या प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने हो भन्ने पनि एउटा मुख्य सवाल छ। उत्तर दक्षिण दुवैतर्फ जोडिने सन्दर्भ छ त यति बेला रेलमार्ग लगायत अन्य मार्गबाट। अब यसका लागि हामीले हाम्रो क्षमता अभिवृद्धि कसरी गर्नुपर्छ, यसमा प्राकृतिक स्रोत साधनको उपयोग कसरी गर्न सकिन्छ, वन स्रोत हामीसँग धेरै छ त्यसको उपयोग गर्न कसरी सकिन्छ भन्ने अहिले सरोकारवालाहरू बीचमा व्यापक छलफल र बहस चलिरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राकृतिक स्रोत साधनका विज्ञ, वन स्रोत विज्ञ डाक्टर नया शर्मा। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले खास गरी हामी अध्ययन अनुसन्धान पर्टिकुलरली अब यो सङ्घीयतामा वन यो विषय नै अलि चर्को भइरहेछ।
अध्ययन अनुसन्धान?
अब त्यसमा हाम्रो हैन वर्षौँदेखि एउटा केन्द्रीकृत शासन प्रणालीमा व्यवस्थित हुँदै आइरहेको वन अब कसरी प्रदेश र स्थानीय तहका हुँदै हैन समुदायहरूले पनि व्यवस्थापन गर्न सक्छन् र अनि यो वनबाट चाहिँ हामीले दुईटै यसको प्रोडक्टिभिटी र न्यायोचितता अरू बढी कसरी बढाउन सकिन्छ एउटा विषय त्यो भइरहेछ। अब अर्को तपाईँले अघि इन्ट्रोडक्सनमा भने जस्तै अब हाम्रो दुईटैतिरको बोर्डरहरू अलिक बेसी ओपन हुँदाखेरि र अलिकति व्यापारको क्षेत्र अनि स्केल बढ्दै जाँदाखेरि कसरी हामी हाम्रो स्रोतबाट बढी बढी फाइदा लिन सक्छौँ भन्ने पनि अनुसन्धानको विषय भइरहेछ।
त्यसो त अब प्राकृतिक स्रोत, वन स्रोतको उपयोग कसरी गर्ने, समृद्धि कसरी हासिल गर्ने भन्ने विषयमा छलफल बहस भएको धेरै भइसक्यो। अब मन्त्रालय, सरकार र सम्बन्धित अधिकारीहरूले पनि हामीसँग यो चिज छ भनेर थाकेको अवस्था छैन, सरोकारवालाहरूले पनि हामीसँग यति क्षमता छ भनेर थाकेको अवस्था छैन। अब अर्कोतर्फ सर्वसाधारणले चाहिँ अब ती स्रोतबाट अब कति लाभ लिएका छन् त्यो अर्को पाटो होला होइन। यसलाई कसरी आर्थिक समृद्धिमा जोड्ने हो?
अब यो बहस त राम्रोसँग आइरहेछ, किनभने अब हामी लगभग गएको 40-50 वर्ष हाम्रो देशमा समग्र प्राकृतिक स्रोत र खास गरी वनको चाहिँ व्यवस्थापन अलिक संरक्षणमुखी ढङ्गले गर्दै आएको हो। कुनै बेला त्यो हाम्रो आवश्यकता पनि थियो। खास गरी 1960-70 को दशकमा हैन हाम्रो देशको वातावरण विनाश अति नै तीव्र गतिमा भइरहेको हेर्दाखेरि अब त्यति बेला अलिकति वातावरण संरक्षणमा फोकस गर्नु स्वाभाविक पनि थियो होला। अब अहिले हेर्दाखेरि अब 40-50 वर्षपछि हामी स्रोतमा, वन स्रोतमा राम्रो अवस्थामा आइपुगेका छौँ। खास गरी अब वनको जैवविविधताको वातावरणको त्यति बेलाको र अहिलेको अवस्था हेर्दाखेरि धेरै सकारात्मक, जस्तो वन क्षेत्र बढेको अनि वनको हैसियतमा पनि सुधार आएको। अब यसका पछाडि थुप्रै कारणहरू छन्, तर जे भए पनि वन क्षेत्रमा राम्रो सुधार आएको छ। त्यसले गर्दाखेरि काठको उत्पादन, जडीबुटीको उत्पादन अनि अब खास गरेर यो पारिस्थितिकीय हैन प्रणालीहरूको चाहिँ राम्रो सुधार विकास र अलिकति पर्यटन, इको टुरिज्म अब यसको पनि सम्भावना धेरै बढेको, अभ्यास पनि धेरै बढेको। अब यो हिसाबले अब हामी ठिक समयमा छौँ भन्ने लाग्छ कि कसरी प्राकृतिक स्रोत र खास गरी वनको विकास र व्यवस्थापनबाट अलिकति हाम्रो आर्थिक समृद्धि उन्नति र त्यो पनि पर्टिकुलर खास सोसियल ग्रुपमा कसरी पुर्याउने भन्नेमा छलफल अब अगाडि बढ्नु आवश्यक छ। ठिक ठाउँमा आइपुगेका छौँ भन्ने लाग्छ मलाई।
हामी चीनसँग रेल मार्फत जोडिँदैछौँ होइन, त्यो सहमति भइसकेको छ नेपाल सरकार र चीन सरकार बीच। अब हामी कहाँ यहाँ सरले भने जस्तै वन धेरै राम्रो अवस्थामा छ अहिले पछिल्लो समयमा। अब चीनमा काठको माग पनि धेरै ठुलो छ, उसले बाहिरबाट पनि आयात गर्दै आएको छ होइन। हामीले रेल हुँदै काठ पठाउन सक्ने एउटा सम्भावना छ होइन, जडीबुटी पनि होला।
सम्भावना बेसरी छ, किनभने अब हाम्रो अहिले सरकारले पनि अब आन्तरिक माग भनौँ न, अब गएका केही वर्षमा त हामीले हाम्रो आन्तरिक माग समेत पुरा गर्न नसकेर बाहिर अनेकौँ म्यानमार, बर्मा, के अरे थाइल्यान्ड, अनि केही अफ्रिकन देशहरू, इन्डोनेसिया आदि देशबाट समेत काठ ल्याइरहेका छौँ। अब हाम्रो देशमा काठको अहिले भएका विभिन्न तथ्याङ्कहरूले चाहिँ प्रशस्त हाम्रो आन्तरिक माग पुरा गरेर बाहिर पनि निकाल्न सक्ने देखाइरहेको छ। र त्यसमा सरकारको अहिले पछिल्लो सरकारको नीतिले पनि अलिकति हाम्रो आन्तरिक माग पुरा गर्दै अब काठको एक्सपोर्ट समेत बढाउने भन्ने नीतिपत्रहरूमा, सबै खालका नीतिपत्रहरूमा देखिएको छ। र अब यसलाई चाहिँ कनेक्टिभिटी एउटा इम्पोर्टेन्ट कुरा हो, ठिक हो। अब योभन्दा पहिला पनि हाम्रो केही उत्तरी क्षेत्रहरूबाट अब तिब्बतियन बोर्डर हुँदै अब अलिकति इलिगली, किनभने हाम्रो एक्सपोर्टको पोलिसी थिएन, तर इलिगली केही सफ्टवुडहरू काठहरू चाहिँ बाहिर गइरहेको थियो। तर अब मोर फर्मल बाटोबाट अलिकति व्यवस्थित ढङ्गले चाहिँ काठ एक्सपोर्ट गर्न सक्ने, अब त्यसमा हाम्रो काठको त अब एक्सपोर्ट नै थिएन, तर जडीबुटीको पनि हाम्रो सिङ्गल आउटलेट थियो इन्डिया। लार्जली हामीले अलिकति अनप्रोसेस्ड जडीबुटीहरू इन्डिया एक्सपोर्ट गरिरहेका छौँ, जसमा हाम्रो त्यो इन्टरनेसनल मार्केटमा पाउने फेयर प्राइस चाहिँमा एकदमै गाह्रो परिरहेछ। पर्टिकुलरली हाम्रो किसानहरू, प्रड्युसर वा सङ्कलकहरूले त त्यसको साह्रै थोरै सानो अंश मात्रै 10-12% मात्रै पाउँछन्। त्यो अवस्थामा अलिकति यो कनेक्टिभिटी विकास भयो र अनि त्यो हिसाबले चाहिँ भ्यालु चेनहरू चाहिँ अलिकति वेल डेभलप भयो भने दुईवटा कुरा हुनसक्छ। एउटा अब ट्रान्जेक्सनको स्केल बढ्न सक्छ। अब दोस्रो चाहिँ जुन एक्सपोर्ट गर्नेहरूले अथवा केही ठुला व्यवसायीहरूले चाहिँ ठुलो लाभ लिने र अनि साना प्रड्युसरहरू अथवा कलेक्टरहरूले त्यसको साह्रै सानो अंश पाउने जुन अवस्था छ त्यो पनि अलिकति विकास भएर एक्चुअली होइन वन व्यवस्थापन गरिरहेका वा जडीबुटी सङ्कलकहरूले अलि राम्रो प्राइस पाउने, फेयर प्राइस पाउने सम्भावना पनि बढ्छ होला त्यसबाट।
तर हामी कहाँ एउटा विडम्बना छ नि, सरले अहिले भने जस्तै काठ चाहिँ हामी बाहिरबाट आयात गरिरहेका छौँ, हाम्रा वन जङ्गलमा काठहरू कुहिएर गइरहेका छन्, जडीबुटीहरू उपयोग नगरिकन त्यहीँ कतै मासिरहेका होलान्, तर पनि हामी कहाँ त्यो नीति चाहिँ छैन। त्यो एउटा चाहिँ तयार भएको रुख काठ तयार पारेर आन्तरिक खपत गर्ने र त्यसलाई बाहिर पठाउने अनि कमाउने भन्ने त हामी कहाँ छैन नि त, होइन?
यो एकदमै हो। यो चाहिँ सर्वसाधारणको दिमागबाट भन्दाखेरि उयो हामी कमन सेन्सले बुझ्दाखेरि चाहिँ एकदम उदेक लाग्दो विषय हो। किनभने अब हामी काठ छ, जङ्गल छ, कुहिरहेको छ अथवा व्यवस्थापन गर्न सकेका छैनौँ, काठ बाहिर ल्याइरहेछौँ। त्यस्तै केही केही व्यवस्थापन भएको र बजारमा आइरहेको काठ भने वरिपरि छिमेकी राष्ट्रहरूको तुलनामा चाहिँ हामी कहाँ धेरै महँगो छ। त्यसो भएर हाम्रो व्यवसायी साथीहरू भन्नुहुन्छ नेपालकै काठ काटेर काठमाडौँ ल्याएर बेच्नुभन्दा मलेसियाबाट ल्याएर बेच्नु सस्तो छ भनेपछि अब यो त विडम्बनै हो, होइन? हामी त्यहाँ तराईबाट
उहाँहरू पनि आयात गरेर व्यवसायी बन्नु भएको छ, वन स्रोतमा आधारित व्यवसायी होइन, उत्पादन होइन, आयात गरेर।
हो होइन। अब यस्तो हो, अब यस्तो भयो, अब जस्तो प्रफिटलाई सेन्टरमा राख्दा होइन, अब कहाँको काठ ल्याएर प्रफिट हुन्छ त बेसी भनेर व्यापारीले त त्यो हेर्ने कुरा स्वाभाविक भयो। भनेपछि उहाँहरूलाई यहीँ हाम्रो उदयपुर वा कैलालीबाट ल्याएर काठमाडौँ बेच्नुभन्दा मलेसिया, बर्मा वा क्यामरुनबाट ल्याएर बेच्दाखेरि फाइदा हुनु भनेको चाहिँ यो व्यापारीको मात्रै समस्या नभएर हाम्रो समग्र वन व्यवस्थापन र वन प्रशासनको समस्या हो भन्ने लाग्छ। किनभने क्यामरुनबाट अब बर्माबाट काठ ल्याउँदाखेरि सस्तो हुने, हाम्रो यहीँको काठ महँगो पर्ने किन भयो त? हामीले केही अनुसन्धान गरेका छौँ।
यो महँगो हुनुमा केही वैज्ञानिक कारण छ?
छ वैज्ञानिक भन्दा पनि धेरै अवैज्ञानिक कारण के रह्यो भने
ए, केही कारण चाहिँ अवैज्ञानिक।
के रह्यो भन्दाखेरि जस्तो अहिले बरु त्यो ग्याप अलिक कम छ। अब केही वर्ष अगाडि त जस्तो तल बजारमा होइन, वनको वरिपरिको बजारमा सामान्य चाहिँ 200, 300, 500सम्म चाहिँ काठ किनबेच भइरहँदाखेरि अनि काठमाडौँमा 6000सम्म पर्ने। ल त्यसमा त थोरै त अब त्यहाँ गोलाइ र यहाँ चिराईको अन्तर होला, तर त्यो बाहेक चाहिँ के हो भने यो काठ काटेर अनि बजारसम्म ल्याउनेमा लगभग 15-18वटा स्टेप छन्। अनि ती स्टेपहरूमा पार्टली कानुनी व्यवधानहरू, अडचनहरू छन् भने पार्टली चाहिँ कानुनसँग सोझै गाँसिएका होइनन्, तर हाम्रो समग्र व्यावसायिक एफिसियन्सी नभएको अनि अलिकति व्यावसायिक अनुशासन नभएको, सुरक्षा प्रणाली कमजोर भएको, अनि सबै ठाउँमा चाहिँ अन्डर टेबल बुझाउँदै हिँड्नुपर्ने व्यवसायीहरूले, अनि चुन्द्रे पुन्द्रे लगायतकाले बिचमा ट्रक रोकेर पनि दुःख दिन सक्ने, यो सबै हिसाबले गर्दाखेरि चाहिँ यसबाट धेरैजना बेनिफिटेड हुन्छन् त्यो 18 स्टेपमा, तर एक्चुअली कन्ज्युमर र प्रोड्युसर दुइटै लसमा हुन्छन्। त्यो भएको, त्यसो भएर हाम्रो काठ महँगो भएको, महँगो अनि पर्याप्त नपाइने।
त्यही भएर पनि होला वन स्रोतमा आधारित व्यवसायीहरूले भन्ने पनि गर्नुहुन्छ नि, गुनासो पनि गर्नुहुन्छ नि, अन्य किसिमका उद्योगहरू राम्रोसँग चलिरहेको छ, चलाइरहेका छौँ, तर वन स्रोतमा आधारित उद्योगहरू चाहिँ कहिले बन्द गर्नु भएको छ भनेर त राम्रै गर्ने चुनिएका व्यवसायीहरूले नै भन्ने आउनु भएको छ।
हो, यो दुइटै समस्या। जस्तो मलाई लाग्छ 5-7 वर्ष मात्रै भयो होला यो काठ व्यवसायीहरू, मतलब वन पैदावारको कारोबार गर्ने व्यवसायीहरू अलिकति फ्रन्ट लाइनमा आएर होइन नीति कानुन प्रक्रिया यसको बारेमा बहस छलफल गर्ने आउने, नत्र भने हाम्रो समग्र नीति प्रक्रियाले समग्र सरकार र नागरिक समाजले पनि र सम्पूर्ण समाजले यो काठ व्यवसायलाई चाहिँ अब यिनीहरू अब ठेकदार फटा है यस्तो खालको अलिकति मतलब सोसियल्ली सेकेन्ड दर्जाको व्यवसाय भयो त्यो होइन। अब त्यसो भएको हुनाले सोसियल्ली एक्सेप्टेडै व्यवसाय नभएपछि अनि त्यसमा जान पनि एउटा त फाइनेन्सियली रिस्क, दोस्रो कुरा सोसियली एक्सेप्टेड नभएको थियो, सोसियली लेजिटिमेट नभएको जस्तो त्यो व्यवसाय त्यस्तो भइरहेको थियो। कमसेकम अहिले केही समय यता आएर चाहिँ अब सरकारले पनि इन्क्रिजिङली वन व्यवस्थापन पर्टिकुलरली यसको चाहिँ होइन अब बजार व्यवस्थापनमा निजी क्षेत्रको सँगको सहकार्य भनेर चाहिँ त्यो कुरा एक्सेप्ट गरिआएको छ। अनि अब वन क्षेत्रका अब नागरिक समाज सञ्जालहरू भनौँ अथवा अरू वन क्षेत्रमा कार्यरत सबै एक्टरहरूले होइन यो निजी क्षेत्र व्यावसायिक क्षेत्र यो चाहिँ इम्पोर्टेन्ट हो, यसको कन्ट्रिब्युसन चाहिन्छ, अब यो बिना चाहिँ फरेस्टको मतलब टिम्बरको मार्केट फस्टाउँदैन भनेर एउटा एक्सेप्टेड एक्टरको रूपमा बल्ल बल्ल उहाँहरू आइपुग्नु भएको छ होइन। त्यहाँभित्र कमी कमजोरीहरू प्रशस्त छन्, खास गरी यो नन ट्रान्सप्यारेन्ट होइन अब ट्रान्जेक्सनहरूले अब त्यो उहाँहरूको छवि पनि राम्रो छैन। तर कमसेकम अब अहिलेको अवस्थामा ग्रेजुअली चाहिँ त्यो करेक्सन हुँदै आइरहेछ, एउटा मोर ट्रान्सप्यारेन्ट हुँदै आइरहेछ र उहाँहरू आफै पनि अलिकति इन्क्रिजिङली त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनेमा हुनुहुन्छ भन्ने मैले देखिरहेको छु।
भनेपछि यो सम्भव छ हामी कहाँ कुनै बेला आन्तरिक खपत गर्ने र बाहिर निर्यात पनि गर्ने, बाहिर पठाउने, जस्तो चीन पठाउने, भारत पठाउने, अहिले हामी म्यानमार लगायतका, मलेसिया लगायतका जुन देशहरूबाट अर्बौंको काठ आयात गरिरहेका छौँ नि, त्यसलाई हटाएर अब त्यहाँ पठाउने, अब त्यहाँ त पठाउनु नपर्ला, उनीहरू नै पठाइरहेछन् होइन, अन्य अन्य बजार खोज्ने त्यो क्रममा पुग्न सक्छौँ हामी, त्यो अवस्था छ।
त्यो मजाले सकिन्छ। अब हाम्रा थुप्रै यो टिम्बरको प्रोडक्सन सम्बन्धी भर्खर भएका अनुसन्धानहरूले के भनिरहेछ भने हामी रफली अहिले 2 करोड क्युबिक फिट उत्पादन गरिरहेछौँ वार्षिक। त्यसमध्ये लार्जली 1 करोड 10 लाख 20 लाख यस्तो जति चाहिँ जसले उत्पादन गर्यो आफैले उपयोग गरिरहेछ भनौँ न, त्यही आन्तरिक उपयोग गरिरहेछ, बजारमा आइरहेको छैन होइन। अब बजारमा आइरहेको 80-90 लाख CFT जुन हो, अब त्यो मध्ये धेरै चाहिँ निजी क्षेत्रबाट आइरहेछ। र अनि त्यही अनुसन्धानहरूले के भन्छ भने अब 2 करोड टेन्टेटिभली 2 करोड CFT उत्पादन भइरहेकोमा एक्चुअली त्यो पुर्याउन सकिन्छ 9 करोडदेखि 12 करोडको एस्टिमेट छ एनुअली होइन। त्यसो भनेको त अर्थ त अहिलेको उत्पादनको 5 टाइम्स बढाउन सकिन्छ होइन। अब त्यसको त मुस्किलले 30% भन्दा हामी उपयोग गर्दैनौँ, हामीलाई चाहिँदैन होइन। भनेपछि त त्यो एक्सपोर्टको सम्भावना त थ्योरिटिकल्ली त जति पनि छ। र फेरि यो चाहिँ एकपटक काटेर सकिएर अब अर्कै रिसोर्स खोज्नुपर्ने पनि होइन, त्यो त कन्सट्यान्टली होइन एभ्री इयर त्यसको चाहिँ त्यो वन व्यवस्थापन एउटा सर्टेन नियमहरू छ होइन, सस्टेनेबल म्यानेजमेन्ट, त्यसको वेबाट जाँदाखेरि त्यो त आइरहने स्रोत हो। त्यसो भएपछि त एक्सपोर्टको त प्रशस्त सम्भावना छ त।
त्यही त, अब काठ निर्यात गर्दाखेरि मलेसियाका चाहिँ वन नसकिने, म्यानमारका अरू काठ निर्यात गर्ने राष्ट्रहरूको वन चाहिँ नसकिने, हामी कहाँ चाहिँ सकिने भन्ने एक किसिमको मानसिकता यसले पनि काम गरेको होला नि त होइन।
हो होइन, हामी कहाँ अलिकति कस्तो भयो भने यो काठ काट्ने रुख काट्ने कुरा एउटा अपराध हो होइन, अब यो गर्नै नआउने कुरा हो, सोसियल क्राइम हो भनेर अब यो दुइटै अब हाम्रो अलिकति रिलिजियस स्पिरिचुअल ट्रेडिसनल प्र्याक्टिस पनि अलिकति रिलेटिभली वन रुख माया गर्ने जोगाउने यो हो। प्लस अहिलेको मोडर्न यो कन्जर्भेसन प्र्याक्टिस जुन चाहिँ अहिले केही होइन हाम्रा दात्री संस्थाहरू होइन कन्जर्भेसनमा एकदम एक्टिभ भएर लागेका सङ्घ संस्था मान्छे होइन उहाँहरूले पनि अलि धेरै नै कन्जर्भेसनमा फोकस दिनुभयो। त्यसले गर्दाखेरि अब हामी चाहिँ यो गएको 40 इयर्स चाहिँ यो व्यवस्थापन गर्ने र बेनिफिट लिने होइन, कसरी चाहिँ प्रोटेक्ट गर्ने र हरियो देखाउने भन्नेमा चाहिँ गयौँ कि। त्यो चाहिँ मतलब मैले अघि नै भने अब थोरै केही आवश्यकता थियो त्यति बेलाको वातावरणीय अवस्था देखेर, तर अलिकति अतिरञ्जित भयो र सम्भवतः अब हाम्रो चाहिँ विदेशी आएको पैसा दान दातव्य पनि अलिक त्यतै ओरिएन्टेड भएर त्यस्तो खालको चाहिँ विद्या बुद्धि एक्टर संस्था त्यसै बन्दै गएर अनि अलिकति हामी व्यवस्थापनमा चुक्यौँ कि भन्ने लाग्छ।
एकजना विद्वान भन्दै हुनुहुन्थ्यो एकपटक, जस्तो अब जलवायु परिवर्तनमा दोषी जुन राष्ट्रहरू छन् जसले औद्योगिक विकास गरिरहेका छन्, उनीहरूले यस्तो ढङ्गले हामीलाई फसाइदिए अथवा यस्तो ढङ्गको चाहिँ एउटा चाहिँ व्यवस्थापनको पाठ सिकाइदिए। अब हामी कहाँ नियम के छ भने मन्दिरको यति वरपर छुन नपाइने, विद्यालयको यति वरपर छुन नपाइने। हामी कहाँ मन्दिर पनि जङ्गलमा छन्, विद्यालय पनि वन जङ्गलभित्र छन्, अब पश्चिमाहरूको त न विद्यालय वन जङ्गलमा छ न मन्दिर वन जङ्गलमा छ, उनीहरू औद्योगिक विकास गरेको गरे गर्ने, हामी संरक्षण गरेर उनीहरूले पुर्याएको क्षतिलाई व्यवस्थापन गर्न हाम्रा चाहिँ प्राकृतिक स्रोत साधनहरू लागि पर्नुपर्ने, यस्तो किसिमको चाहिँ यो फसाएका छन् भनेर भन्नुहुन्थ्यो। यो कति सत्य हो? यो कति सत्यको कति नजिक छ यो?
मतलब पार्सियली सत्य हो। पार्सियली सत्य मैले किन भन्न खोजेको भन्दाखेरि पहिलो त अब यो वातावरणीय चासो, खास गरी ल ठिक छ यो कार्बन अथवा चाहिँ ग्लोबल वार्मिङ, अब यो चाहिँ ग्लोबल इस्यु भयो र त्यसमा अब हाम्रो जस्तो देशको, हाम्रो इकोनोमीको, हाम्रो लेभल अफ कन्जम्सन जुन छ, हामीले चाहिँ ग्रिन हाउस ग्यास बढाएको वा हामीले क्लाइमेट चेन्ज बनाएको भनेर त्यसमा कन्ट्रिब्युसन त हाम्रो साह्रै साह्रै नगन्य हो। त्यसकारण हामी धेरै त्यसमा प्रायश्चित गर्नुपर्ने अथवा हामीले धेरै जिम्मेवारी वहन गर्नुपर्ने होइन। तर अरू केही वातावरणीय पक्षहरू जस्तो बाढी, पहिरो, सुक्खा आदि उदि त्यसले अनि कृषिमा वा हाम्रो अरू जीवनमा ल्याउने असरहरू त यो कहीँ अन्त विकसित देशमा अमेरिकामा वा जापानमा आउने होइन। बाढी हाम्रै देशमा आउँछ, पहिरो हाम्रै देशमा आउँछ, सुक्खा हाम्रैमा पर्छ, पानी हाम्रैमा सुक्छ। त्यसो भएर यो वातावरणीय परिवर्तनहरू र त्यसको असरहरू हाम्रो दैनिक जीवनमा पनि हामीले भोगिरहेका छौँ। त्यसैले यो शुद्ध यो बाहिरको मात्रै मुद्दा हो पनि भन्नु भएन। तर जुन हिसाबले यो मुद्दा फ्रेमिङ भयो कि यो विकासोन्मुख देशहरूले पर्टिकुलरली त्यहाँका पनि अलिकति गरिब कमजोर मान्छेहरूले चाहिँ हैन वन वा प्राकृतिक स्रोतको अलिकति हैन अब अनसस्टेनेबल म्यानेजमेन्ट गरेर ज्यादा हार्भेस्ट गरेर अनि यिनीहरूले बिगारे भन्ने खालको डिस्कोर्स ग्लोबल्ली जुन चाहिँ उनीहरूले प्रमोट गरिरहेछन् त्यसमा चाहिँ काउन्टर चाहिएको छ हैन। र किनभने त्यसमा उनीहरूको औद्योगिक मतलब इकोनोमी र उनीहरूको जुन कन्जम्सनमा बेस्ड लाइफस्टाइल छ त्यो चाहिँ जति जिम्मेवार छ हामी त्यो हिसाबले चाहिँ हामीले चिन्ता गर्नुपर्ने होइन।
वन स्रोतको कुरा गर्दाखेरि अलिकति खुम्चिने काम पनि भएको छ नि होइन? खालि काठ मात्रै त होइन वन स्रोत, त्यसमा जडीबुटी लगायतका कुराहरू जोडिन्छन्, त्यसमा कृषि जोडिन्छ, त्यसमा यहाँले भने जस्तै पर्यटन जोडिन्छ, अन्य थुप्रै कुराहरू छ नि। यो खालि खुम्चिने अनि खालि त्यही काठकै विषयमा मात्रै चर्चा गर्ने अनि जान चाहिँ काहीँ पनि नजाने, अगाडि चाहिँ काहीँ पनि नबढ्ने चर्चा पनि चल्ने गर्छ कि हाम्रो प्राकृतिक स्रोतले उत्पादन चाहिँ दिएन, तर धेरै विद्वानहरू चाहिँ जन्मायो, बौद्धिक बहस चाहिँ धेरै भयो भन्ने।
यो हो खास गरी यो कस्तो भने यो वनको बुझाइ, वन भने के हो, के का लागि व्यवस्थापन गर्ने, के प्राप्त गर्ने यसबाट भन्नेमा यो बुझाइमा चाहिँ एकदम फरेस्ट्री पढेका फरेस्टरहरू, फरेस्ट विद्वानहरूको चाहिँ एक खालको मतलब नियन्त्रण रह्यो भनौँ न। त्यसो हुँदाखेरि चाहिँ मानव अब हाम्रो त्यसको परिभाषाले पनि होइन अब मिनिमम 0.5 हेक्टर अनि चाहिँ होइन 10% ग्राउन्ड कभर भएको, कति मिटर हाइट भएको, यसलाई चाहिँ वन भन्ने र त्यो वन जोगाउने। अनि त्यो वनको नियम कानुन तपाईँ हेर्नुभयो भने वनभित्र अब मतलब पानीका पोखरी वा अरू छाप्रा टहरा वा केही बनाउन नपाइने, अब त्यहाँ चिया कफी लगायत अब त्यस्तो केही पनि लगाउन नपाइने भनेको वन चाहिँ साह्रै एक्सक्लुसिभ ढङ्गले चाहिँ डिफाइन गरियो अनि त्यही अनुसार चाहिँ त्यसका नियम कानुन र अनि अभ्यासहरू पनि त्यसरी लगियो। तर वास्तवमा चाहिँ यदि हामी दिगो वातावरणीय व्यवस्थापन चाहेको, ओभरअल प्राकृतिक स्रोतको दिगो व्यवस्थापन र त्यसबाट चाहिँ हाम्रो वेलबिङ चाहेको भन्दा भने त होइन वन भनेको काठ हो, जडीबुटी हो, जैव विविधता हो, पानी हो, माटो राम्रो सुरक्षित स्वास्थ्य हुनु पर्यो होइन, अब त्यसले हाइड्रोलोजी त्यो मेन्टेन गर्नु पर्यो, अनि त्यसले चाहिँ हाम्रो सबैभन्दा ठुलो धेरै किसान भर पर्ने कृषिलाई चाहिँ त्यसले सघाउनु पुर्याउनु पर्यो। अरू हाम्रो त्यो भनेको अलिकति एस्थेटिक होइन अब हाम्रो सुन्दरता त्यो पनि पार्ट हो, त्यसलाई पनि सघाउनु पर्यो। त्यो सबै चिज छ हाम्रो प्रकृतिमा छ र मान्छेहरूले बेनिफिट विभिन्न ढङ्गले लिइरहेछौँ। तर तपाईँले भने जस्तो चाहिँ सानो ग्रुपले सर्टेन ढङ्गले परिभाषित गर्यो र अनि त्यस्तै कामको नियम कानुन बनायो अनि त्यसले गर्दाखेरि हामीले वनको अरू मूल्यहरू बिर्सँदै गयौँ। तर अहिले पछिल्लो समयमा हामीले अब हाम्रा नीति नियमका नयाँ कागजहरू हेऱ्यो भने पनि अथवा अन्तर्राष्ट्रिय डिबेटहरू हेऱ्यो भने पनि होइन वन भनेको खास गरी अब यो जलवायु परिवर्तन अब कार्बन आदि उदि कुरा हुँदै आउँदाखेरि होइन वन भनेको अब रुख मात्रै होइन, ठुला रुख जङ्गल मात्रै होइन, यसबाट अरू चिज पनि छन् जुन चाहिँ प्रकृतिका लागि, वातावरणका लागि र मान्छेका लागि पनि अरू पनि भ्यालुएबल छन् भनेर अब हामीले अहिले हेर्दाखेरि जस्तो अर्थतन्त्रकै मात्रै कुरा गर्ने हो भने पनि अब काठ मात्रै होइन, जडीबुटी पनि बहुत मूल्यवान छ। पर्टिकुलरली हाम्रो नेपालको अलिकति मध्यपश्चिम र सुदूरपश्चिमका पहाडहरूमा हेर्ने हो भनेदेखि यो काठभन्दा जडीबुटी धेरै छ यहाँ, मतलब इकोनोमीका हिसाबले पनि र मान्छेहरूले, आम मान्छेहरूले दिएको महत्त्वको हिसाबले पनि। अब त्यस्तै पर्यापर्यटन हेर्नुभयो भने मैले हिजो अस्ति मात्रै एउटा सानो तथ्याङ्क हेर्दै थिएँ, लगभग 6 लाख जति चाहिँ हाम्रो पर्यटकहरू विभिन्न खालको होइन, अब हाम्रो प्रोटेक्टेड एरियाहरू जुन नेसनल पार्कहरू हुनुहुन्छ त्यहाँ मात्रै भिजिट गरेको छ लास्ट इयर भनेपछि त, अनि त्यसबाट चाहिँ लगभग 55 करोड रुपियाँ चाहिँ इन्कम भएर छ भनेपछि होइन।
हामी पर्यटनको कुरा गर्छौँ तर वनको त काहीँ कुरै आउँदैन।
अब ल हेर्नुहोस् होइन, लगभग मतलब 45% चाहिँ टुरिज्म त त्यो प्रोटेक्टेड एरियाभित्र मात्रै छ होइन।
पर्यटन चाहिँ छुट्टै अर्कै ग्रहको हो कि जस्तो।
भनेपछि त होइन, वन क्षेत्रले कन्ट्रिब्युसन गर्ने अथवा वन क्षेत्रलाई कसरी भ्यालु दिने भन्ने कुरामा त यो टुरिज्म पनि ठुलो होइन, अब लगभग हाफ अफ the tourism त त्यहीँभित्र मात्रै रहेछ होइन।
अब हामी अन्त्यमा छौँ, अब छोटोमा बताइदिनुहोस् न, अहिले जति पनि यो खुम्चिएको अथवा बुझाइमा कमी भएको जति पनि अहिले चर्चा गरियो यही बसाइमा, अहिलेको सरकार र उसले लिएको जुन नीति छ नि आर्थिक समृद्धि र विकास, त्यसको लागि त अलिकति खुल्ला ढोका राख्नु पर्ला हैन, ढोका खुल्ला राख्नु पर्ला यो वन क्षेत्रमा पनि, प्राकृतिक स्रोत साधनका क्षेत्रमा पनि। कतिको तयार देख्नुहुन्छ अहिलेसम्मको उसका गतिविधि, अहिलेसम्म आएका केही नीति नियम, उसका भनाइ गराई कतिको खुल्ला देख्नुहुन्छ?
अब पहिला डकुमेन्टहरूबाट सुरु गरौँ। जस्तो हाम्रो अहिले भर्खर ल सरकारी नीति आयो, अनि त्यस्तै हाम्रो मन्त्रीजीको कति 102-3 बुँदे चाहिँ नयाँ सुधारको कार्यक्रम वन वातावरण मन्त्रालयका लागि आयो, अनि केही पछिल्ला कार्यक्रमहरू सानातिना आइरहेका छन्।
छोटोमा है, छोटोमा।
त्यसबाट हेर्दाखेरि चाहिँ अब काठ मात्रै होइन, समग्र वन क्षेत्रको सदुपयोगबाट चाहिँ समृद्धि ल्याउन सकिन्छ भन्ने अब त्यो भिजिबल बनाउनु भएको छ होइन। तर
त्यस्ता बुँदा र कागजपत्र त यसअघि पनि आएका थिए नि।
त्यो चाहिँ हो। तर अब एक्चुअली प्र्याक्टिसमा चाहिँ अब आइदर एउटा राम्रो के भन्न सकिन्छ भने समय भएको छैन, अझै हेरौँ मूल्याङ्कन गरौँ भन्न सकिन्छ होइन। तर अभ्यासमै यो चिजहरूमा यता सुधार भयो नि त यो भनेर हामीले अहिले देखिहाल्ने गरेको त मैले धेरै देखाएको छैन होइन। बाहिर अब्जर्भेसन गर्न सक्ने गरेको चाहिँ केही चिजहरू आइसके जस्तो लाग्दैन होइन। खास गरी हाम्रो गएको यतिका 4 दशक चाहिँ अलिकति खुम्चिएर बसेको र व्यावसायिक बेनिफिट, इकोनोमिक बेनिफिट दिन नसकेको वनले अहिले अब दिन थाल्यो है भन्ने इन्डिकेसन त आइसकेको त छैन। अब हामी आशा गरौँ भन्छु म त।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद यो अवसरको लागि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राकृतिक स्रोत विज्ञ, वन स्रोत विज्ञ डाक्टर नया शर्मा। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला भिनुस खबर। नमस्कार।